जय शम्भु, स्वागत छ तपाईहरुलाई आज नेप्से एनालाइसिस नयाँ भिडियोमा। आज असार 26 गते बुधबारको दिन मार्केट चाहिँ 2175.40मा क्लोज भएको छ, जुन हिजोभन्दा 23.25 अङ्कको बढोत्तरी हो भने 1.08% बढेको छ। मार्केटको आज हेर्न सक्नुहुन्छ मजाले एउटा बढ्ने ट्रेन्ड दिएको थियो, फेरि अलिकति करेक्सन आयो, फेरि लास्टमा अलिकति बढ्दै बढ्दै आज पोजिटिभमा नै क्लोज भएको छ। मार्केट लगातार केही दिनदेखि बढी नै रहेको छ। अब 2200 को एउटा जुन मनोवैज्ञानिक रेजिस्टेन्स थियो त्यसको नजिक नजिक पुग्न लागेको छ। आज 193वटा स्टक बढ्यो भने 46वटा घटेको छ र 6वटा अनचेन्ज भएर बसेको छ। टप गेनरमा हामीले हेर्छौँ भने SBLD 83, BHL, KBLD 89, Sikles। यो अब असार मसान्तको ब्याज आउने समय पनि भएको भएर चाहिँ अलि धेरै डिभेन्चरहरू चाहिँ हामीले आजकल टप गेनरहरूमा पनि हेर्न सक्छौँ। त्यसै गरी टप लुजरमा हेर्नुहुन्छ भने BNHC, Samaj, C30MF, GILB र GIBF 1 रहेको छ। टप टर्नओभरमा हामीले सक्छौँ हाथवे, JFL, NRN, CSDC। Top भल्युममा हाम्रो LUK, NICF, NSIF2, SBLPO। त्यसै गरी टप ट्रान्जेक्सनमा चाहिँ HRL, JFL, Hathway र CLI जस्ता स्टकहरू रहेको छन्। आज मार्केटमा 5 अर्ब 74 करोड बराबरको टर्नओभर भएको छ, जसमा 1,52,96,739वटा सेयरहरू ट्रेड भयो। त्यसमा 72,714वटा टोटल ट्रान्जेक्सन भयो भने 322वटा स्क्रिप्टको चाहिँ आज ट्रेडिङ भएको छ। मार्केट क्यापिटलाइजेसन चाहिँ 34 खर्ब 50 अर्ब पुगेको छ। अब सब इन्डेक्सको हेरौँ। सब इन्डेक्समा हामीले हेर्न सक्छौँ सबैभन्दा धेरै बढेको हजुरको माइक्रो फाइनेन्स 1.54%ले, त्यसपछि ब्याङ्किङ 1.69, त्यसपछि फाइनेन्स 1.15 15%ले बढेको छ। घट्नेमा आज डेभलपमेन्ट ब्याङ्क मात्रै रह्यो, अरू सबै सब इन्डेक्सहरू चाहिँ हरियो देख्न सक्नुहुन्छ। अब आऊ मार्केटमा अहिले हेर्न सक्नुहुन्छ लगातार केही दिनदेखि बढिरहेको मार्केट बिचमा करेक्सन आउला कि जस्तो गरेको थियो, तैपनि यो सानो रेड क्यान्डल बनाएर त्यसपछि फेरि माथि अघि बढिरहेको छ। यसमा अर्को कुरा के हो भने आज चाहिँ धेरै अलि माथि चाहिँ ग्याप ओपनिङ भयो, त्यसले गर्दा क्यान्डल चाहिँ अलिकति माथि नै फर्म भएको छ। तैपनि त्यति धेरै चाहिँ सेलिङ चाहिँ आएन यसमा। त्यो ग्याप ओपनिङ हुँदा पनि हजुरको भल्युम पनि धेरै नै आएको छ र प्राइसहरू पनि बढ्न सकेको छ। मार्केट ओभरअल रूपमै बढेको छ, यसलाई पनि हामीले राम्रो पोजिटिभ रूपमा लिनुपर्छ। अब जुन हाम्रो यो 2200 को रेजिस्टेन्स थियो त्यसको नजिक नजिक पुग्न लाग्छौँ। अब यहाँ पुग्दा चाहिँ केही मनोवैज्ञानिक रूपमा चाहिँ त्यो रेजिस्टेन्सको लेभल आएको हुनाले सेलिङ पनि आउन सक्छ। तर यसलाई चाहिँ यो हामीले अब यसलाई फर्स्ट वेभ, बुलको फर्स्ट वेभ भन्यौँ भने चाहिँ यो 2300 कट्ने सम्भावना चाहिँ यसपालि चाहिँ 2300 कटेपछि चाहिँ बल्ल करेक्सन चाहिँ हामीले एउटा एक्सपेक्ट गर्न सक्छौँ। अब यसलाई हामीले अरू केही इन्डिकेटरहरू पनि लगाएर हेरौँ होइन। बोलिङ्गर ब्यान्डको हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको टप ब्यान्डमै फर्म भइरहेको छ, सबै मुभिङ एभरेजभन्दा माथि रहेको छ। हजुरको सबै इन्डिकेटर चाहिँ अहिले राम्रो रहेको छ। यो अब 71 70 भन्दा माथि पुगेको छ। अब यो 80तिर पुग्न लागेपछि हामीले केही सानो एउटा करेक्सनको अपेक्षा पनि गर्न सक्छौँ आरएसआईमा। एमएसिडी पनि अहिलेसम्म बाइङ क्रसओभरै भ्यालिड छ, क्यान्डल ठुल्ठुलो ग्रिन बन्दै गइरहेको छ। यसबाट पनि टोटल ओभरअल हेर्दाखेरि चाहिँ अहिले एकदम पोजिटिभ भएको हामीले देख्न सक्छौँ मार्केट। अब यसमा चाहिँ हामी आज चाहिँ दुईवटा इन्डेक्स हेरौँ जुन धेरै बढेको, माइक्रो फाइनेन्स र ब्याङ्किङ इन्डेक्स हेरौँ कस्तो रहेको छ आजको। अब यसमा चाहिँ बल्ल आजको क्यान्डल हेर्न सक्नुहुन्छ, 200 दिनको मुभिङ एभरेज थियो जुन, यसको माथि क्यान्डल फर्म भएको छ र एकदम धेरै बाइङ प्रेसरवाला तलको लोवर प्राइस चाहिँ रिजेक्ट गरेर माथि चाहिँ क्यान्डल फर्म भएको छ। अब यहाँदेखि नै हामीले अलिकति मुभहरू देखेको थियौँ, त्यसपछि फेरि करेक्सन आयो। मान्छेलाई अब कतिलाई लाग्यो होला फेरि यो केही दिनको बढाइ हो फेरि घट्छ जस्तो लागेर सेलिङ पनि गर्नुभयो होला, तर अहिले हेर्न सक्छ अब यसमा ट्रेन्ड रिभर्सल चाहिँ यहाँबाट सुरु भइसकेको थियो। यो हजुरको लोवर लोगो ट्रेन्ड चाहिँ अहिले रिभर्स गरेको थियो, जुन आज चाहिँ भ्यालिड गर्दै चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा नि माथि क्यान्डल फर्म हुन सफल भएको छ। आरएसआई एकुमुलेसन, एमएसिडी सबै पनि एकदम पोजिटिभ एरियामा छ। अब यसले गर्दा पनि अब ब्याङ्किङमा पनि हामीले केही सर्ट टर्म ट्रेडको लागि पनि हामीले हेर्न सक्छौँ। इन्भेस्टमेन्ट त अब यसमा अझै पनि अलि धेरै जसो सेयर हेर्नु भने 165 छ होइन, जस्तो एनआइबी, एचबिएल 200 रुपियाँभन्दा कम नै तल रहेको छ। इन्भेस्टमेन्टको लागि पनि अझै पनि समय छ हामीले गर्ने भए ब्याङ्किङ सेक्टरमा। अब यसमा धेरै जसो ब्याङ्किङको क्यान्डलहरू चाहिँ लगभग उस्तै उस्तै नै छ।
मध्ये अब तपाईँलाई कुन ब्याङ्क अलि राम्रो लाग्छ त्यसअनुसार अहिले ट्रेड इन्भेस्ट चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी अब अर्को सेक्टर माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स चाहिँ मजाले यो हायर हायरको श्रृङ्खला नै फलो गर्दै चाहिँ आज हेर्न सक्नुहुन्छ। आज पनि राम्रो एउटा हिजो त्यति धेरै ठुलो ग्रिन क्यान्डल पछि पनि आज पनि राम्रो माथि नै क्यान्डल फर्म भएको छ। अब एकुमुलेसन, आरएसआई, एमएसिडी सबै एकदम पोजिटिभ रहेको छ। 20 दिनको मुभिङ एभरेजभन्दा अलिकति कम तल आएको थियो, त्यसपछि फेरि यसरी 20 दिनको मुभिङ एभरेजभन्दा माथि गयो, 50 दिन नपुगी यसमा करेक्सन। यसलाई चाहिँ हामीले अलिअलि बुलको सिम्टमकै रूपमा दिन्छौँ। करेक्सन पनि हजुरको 20 दिन 50 दिनभन्दा पनि तल नआउनु। अब यहाँ हेर्न सक्नुहुन्छ बुलमा पनि 20 दिन पनि टच नगरी माथि जान्थ्यो, त्यसको केही चाहिँ सुरुवाती चरण भन्न सक्छौँ यसलाई हामीले। अब यसमा पनि बढ्ने र घट्ने दुवैतिर चाहिँ छ आजको स्टकहरूमा चाहिँ। यसमध्ये केही तपाईँलाई चाहिँ मन परेको चाहिँ आफै अध्ययन अनुसन्धान गरेर लिनु होला, यहाँ मैले रिकमेन्ड गर्नुभन्दा पनि, किनकि यो हायर हाईको श्रृङ्खलामा गइरहेको छ, अलिक जोखिमपूर्ण पनि हुन्छ। सेयर बजार त्यसै पनि जोखिमपूर्ण क्षेत्र रहेको छ। आफैले अध्ययन अनुसन्धान गरेर चाहिँ यसबाट चाहिँ केही सेयर यसरी बढिरहेको भन्दा पनि केही अलिकति करेक्सन आएको जस्तो यो भयो। एनआइसिएल बिएसएल पनि अस्ति करेक्सन आएर अलिकति बढेको छ, एएनएलबी पनि भयो होइन, एनएमएल बिबिएल पनि भयो। त्यसरी चाहिँ गर्नुभयो भने चाहिँ अलिक रिस्क कम हुन्छ। त्यसले गर्दा एकजना भ्युवरले हामीलाई एचआइडिसिएल कस्तो कम्पनी भनेर सोध्नुभएको थियो। आज हामीले त्यसको एनालाइसिस गर्नेछौँ टेक्निकल र फन्डामेन्टली। सुरुमा अलिकति फन्डामेन्टलको कुरा गरौँ। यो चाहिँ हजुरको एकदम हाई क्याप सेक्टरमा पर्छ, इन्भेस्टमेन्ट सेक्टरमा भए पनि यसको पब्लिक सेयर नै 4 करोड 4.56 करोड छ, 20% इस्यु हुँदा पनि। यसको इपिएस चाहिँ अझै 6.35 भनेपछि ठिकैको भन्न सकिन्छ यसलाई 170को प्राइसमा। अब यसको अलिकति फन्डामेन्टल हेरौँ पहिला, यसले कस्तो डिभिडेन्डहरू पहिला दिएको थियो। यसले चाहिँ लगभग हरेक वर्ष जसो चाहिँ 5, कम्तीमा 5 बढीमा 12 भनेपछि एभरेजभन्दा अलिक बिलोमै पर्छ पर्न त, तर अहिलेको प्राइस रेन्ज हेरेर चाहिँ ठिकैको जस्तो लाग्छ। यो एकदम हाई क्याप भएको भएर पनि अलिकति अहिले बढ्न नसकेको अवस्था हो। अब टेक्निकल हेर्नुहुन्छ भने पनि जुन लगातार घटिरहेको थियो यसरी होइन, अब अहिले चाहिँ 200 दिनको मुभिङ एभरेजमा ठ्याक्क आज क्लोज भएको छ। अब यसभन्दा माथि जान्छ भने चाहिँ हजुरले चाहिँ सर्ट टर्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ। लङ टर्मको लागि चाहिँ त्यति धेरै खासै इन्भेस्टमेन्ट गर्नुपर्ने सेक्टर होइन, किनकि जम्मा हजुरको 5-10% मात्रै यदि क्यास डिभिडेन्ड दिइरहेको छ। यसमा अरू कसरी मुभमेन्ट छ थाहा पाउनको लागि यहाँ हेर्न सक्नुहुन्छ। यसरी घटिरहेको थियो अनि त्यसपछि चाहिँ घट्न अलिक कम हुँदा पनि आरएसआई हेर्नु त कसरी माथि गइरहेको छ, भनेपछि यसमा बायरहरूको चाहिँ इङ्गेजमेन्ट चाहिँ अलिक धेरै बढेको देखाउँछ। अब यो एकदम धेरै लो हाई क्याप भएको भएर पनि अहिले तुरुन्तै प्राइस चाहिँ एकदमै चाँडै चाहिँ बढ्ने चाहिँ आशा नगरौँ, तैपनि यसमा पनि हजुरले केही ट्रेडिङ लिनुभयो भने चाहिँ राम्रो हुनसक्छ। यसको नजिकैको रेजिस्टेन्स पनि अलि 170 हो, त्यसपछि हजुरले यसको माथि 190 200सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ अहिले सर्ट टर्मको लागि। अब यसको यो अहिले लो क्याप चलेको र हाई क्याप नचलेको देख्दा चाहिँ यसमा चाहिँ अलिकति ठुलो टार्गेट चाहिँ अहिले चाहिँ नराख्नु होला। सपोर्टको नजिकै रहेको छ यो 160 अराउन्डमा लिनुभयो भने 90देखि 200सम्म चाहिँ 190देखि 200सम्म तपाईँले बेच्न सक्नुहुन्छ। मार्केटको समरी ओभरअल यति नै भयो। आज एउटा न्युज चाहिँ यो आएको छ, रिलायन्सको सेयर निष्कासन तत्कालका लागि रोकियो भनेर। यसमा अहिले अलिकति धेरै विवाद पनि आएको थियो, इपिएस चाहिँ उसले गलत देखायो, अब 92 करोड कमाएकोले 2 करोड कमायो भन्ने बारे। त्यसले गर्दा सार्वजनिक लेखा समितिले चाहिँ 7 दिनभित्र निष्कासनको लागि सेयर जानकारी दिन भन्दै धितोपत्र पत्र लेखेको छ। सही कारण चाहिँ अहिले चाहिँ स्थगित भएको छ। अब हेरौँ यसको निर्णय कस्तो आउँछ। अरू खासै हामीले वेट गर्नुपर्ने त्यस्तो न्युजहरू त सेयर बजारलाई असर पार्ने त्यस्तो न्युजहरू केही पनि रहेको छैन। जाँदा जाँदै म हजुरलाई jayshambhu.com को बारेमा जानकारी गराउन चाहेँ। यसको एक्सपर्ट हेल्प सेक्सनमा हजुरले नेप्से न्युज लेटर पाउन सक्नुहुन्छ, जसमा चाहिँ हामीले टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर राखेको हुन्छौँ। साथै कि तपाईँलाई ट्रेडिङ र इन्भेस्टमेन्टको स्टकहरू पनि दिन्छौँ। त्यसको एग्रेस एकदम राम्रो आइरहेको छ, गएर एकचोटि चेक गर्नुहोला। हस् त आजको लागि नेप्से एनालाइसिस यति नै। यदि तपाईँको पनि केही सेयर सेक्टरको बारे सोध्नु छ भने हामीलाई कमेन्ट गर्नुहोला, हामीले त्यसलाई नेक्स्ट भिडियोमा स्थान दिनेछौँ। भिडियो यहाँसम्म पुरै हेरिदिनु भयो धन्यवाद। जय शम्भु।